आजको यो 1 गते, माघको 1 गते चाहिँ यसरी घुमिरहनु भएको छ, डुलिरहनु भएको छ। ल यसरी चाहिँ पर्यटकहरू चाहिँ फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् यहाँको मनोरम दृश्यहरू।
हो, कसले बनाउनु भयो भन्ने थाहा छ तपाईँलाई?
थाहा त छैन हामीले, थाहा छैन कसले कसले बनायो बनायो थाहा छैन।
थाहा छैन कसले बनायो भनेर?
मेरो छ्याङ रिन्जिङ भोटे।
है माथि
माथि भोटखोला 2।
कहाँ भट्टकोलादेखि त्यो ठाउँलाई के भन्छ?
च्याम्ताङ।
च्याम्ताङबाट आउनुभयो है। अब यो के तपाईँहरू कबेला झर्नु भएको त होइन नि?
कबेला झर्।
आउनुहुन्छ
अहिलेसम्म चाहिँ 400-500 जना आइसक्नु भएको छ।
कति अहिले 400-500 आइसक्नु भयो है लगभग।
हजुर।
अहिले हेर्दाखेरि
ल हेर्नुहोस् यसरी फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ घुमेर श्रम संस्कृति पार्क यसरी घुमेर फर्किनु भएको छ भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। सधैँ म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू पस्कनेछु। म Rai Kailash, Koka Online Media. Thank you so much. Hello नमस्ते सम्पूर्ण आदरणीय दर्शकमानहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शकमानहरू, आज चाहिँ म श्रम संस्कृति पार्कमा आइसकेको छु र आज चाहिँ तपाईँको माघे सङ्क्रान्ति भएकोले गर्दा, आज 1 गते भएकोले गर्दाखेरि यहाँनिर भिजिटरहरू, पर्यटकहरू थुप्रै मात्रामा चाहिँ यहाँनिर घुम्नको लागि आउनुभएको छ भने फोटो खिचाइरहनु भएको छ भने कोही भिडियो बनाइरहेको हामी देख्न सक्छौँ। पुलैभरि चाहिँ मितेरी पुलमा हेर्नुहोस्, त्यहाँनिर ब्रिजमा पनि थुप्रै हुनुहुन्छ भने यहाँनिर पनि हामी धेरै नै ठुलै सङ्ख्यामा चाहिँ यहाँनिर घुमिरहेको, फोटोहरू खिचिरहेको चाहिँ म तपाईँलाई देखाइरहेको छु। र आज चाहिँ म यहाँको सम्पूर्ण गतिविधिहरू, यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु र यहाँ भिजिटरहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू पनि गर्नेछु। म तपाईँहरू समक्ष चाहिँ एकदमै राम्रो भिडियो म पस्कनेछु। मेरो नाम रहेको छ राई कैलाश र मेरो मिडियाको नाम रहेको छ कोका अनलाइन मिडिया। सधैँ तपाईँहरूको सुझाव सल्लाह लिएर चाहिँ म अगाडि बढिरहेको छु र अत्यन्तै सुन्दर मनोरम दृश्यहरू पनि म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यति सुन्दर छ यहाँनिर हरियाली म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँ पार्कहरू, विभिन्न दृश्यहरू, यहाँको फुलहरू हेर्नुहोस्, अत्यन्तै राम्रो फुलहरू पनि फुलिरहेको अवस्थामा छ भने यहाँनिर विभिन्न जिल्लाबाट पनि भिजिट गर्न आउनुभएको छ। यहाँको सबै चाहिँ म तपाईँलाई दृश्यहरू देखाउनेछु र यहाँनिर पर्यटकहरूसँग पनि अन्तरङ्ग कुराकानीहरू पनि गर्नेछु। ल आउनुहोस्, कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई गजबको भिडियो पस्कनेछु। ल आउनुहोस्, सँगै भिजिट गरौँ। ल यसरी चाहिँ पर्यटकहरू घुमिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। ल यसरी आजको यो 1 गते, माघको 1 गते चाहिँ यसरी घुमिरहनु भएको छ, डुलिरहनु भएको छ। ल यसरी चाहिँ पर्यटकहरू चाहिँ फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् यहाँको मनोरम दृश्यहरू म तपाईँलाई पस्किरहेको छु र भिजिटरहरू चाहिँ यहाँनिर घुमिरहेको र फोटो खिचिरहेको पनि दृश्य म तपाईँलाई देखाउनेछु। अत्यन्तै राम्रो फुल, गुलाबको फुलहरू पनि फुलेको छ यहाँनिर। ल हेर्नुहोस् यसरी छ, यहाँनिर भिजिटरहरू यसरी फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् गजबको यता फोटो खिचिरहनु भएको छ। ल यहाँनिर मितेरी पुल, यहाँ पनि फोटो खिचिरहनु भएको छ। ल हेर्नुहोस् पारिपट्टि नानीहरू बच्चाहरू खेलिरहेको छ भने हेर्नुहोस् अत्यन्तै राम्रो सुन्दर यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी गुलाबको फुल यहाँनिर मजाले चाहिँ रोपेको छ भने यहाँ फुलिरहेको पनि अवस्था छ। हेर्नुहोस् गुलाबको फुल एकदम गजबको छ। यहाँनिर हामी देख्न सक्छौँ जताततै गुलाबै गुलाब छ। ल हेर्नुहोस् है यहाँको श्रम संस्कृति पार्कमा यसरी फोटो खिच्नेको पनि ठुलो लर्को हामी देख्न सक्छौँ।
हामी पनि माथिकै हो है।
Wah, nurcha
कतिजना आउनु भएको छ?
हामी 5 जना 6 जना।
जडीबुटी लिएर आउनु भएको छ होला। के भन्छ नि आजकल त्यो तपाईँहरूको कबेला हिँड्छ कि हिँड्दैन अहिले?
कोही कोही हिँड्छ, हामी त उता इन्डियातिर घुम्नु जाने।
इन्डियातिर घुम्नु जानुभयो। आज चाहिँ यहाँ पार्क घुम्न आउनुभएको, कस्तो बनेको रहेछ यो?
हजुर, राम्रो रहेछ नि।
हो, कसले बनाउनु भयो भन्ने थाहा छ तपाईँलाई?
थाहा त छैन हामीले, थाहा छैन कसले कसले बनायो बनायो थाहा छैन।
थाहा छैन कसले बनायो भने? हर्क
उहाँलाई चाहिँ थाहा होला,
होइन, हामी त अहिले
मलाई त झन् थाहै छैन,
थाहा
तपाईँलाई
नयाँ आएको
छैन?
थाहा छैन?
यहाँ।
कहिले आएकै छैन, थाहै छैन।
कहिले आउनु भएको छैन?
अँ।
ए हे, हर्क साम्पाङ सुन्नु भएको छ?
तपाईँको ठाउँमै हर्क साम्पाङ आउनुभएको थियो त पहिला, सुन्नुभयो कार्यक्रमको लागि?
सँगसँगमा मात्रै आउनुभएको खाँदबारी
ए माथि चाहिँ
मात्रै आइपुग्यो।
ए उहाँ पनि
खाँदबारी त आउनुभयो नि हर्क साम्पाङ होइन
हर्क साम्पाङ खानबारी चाहिँ आएको छ।
है? यहाँ बस्नु न।
गफसफ गरौँ न त। ल,
अनि तपाईँको नाम भनिदिनु न।
मेरो छ्याङ रिन्जिङ भोटे, माथि भोटखोला 2
है, माथि कहाँ पो, कहाँ भट्कोलोदेखि त्यो ठाउँलाई के भन्छ?
च्याम्ताङ।
च्याम्ताङबाट आउनुभयो है। अब यो के तपाईँहरू कबेला झर्नु भएको त होइन नि?
कोही बेला झर्नु भएको होइन, हामी उता इन्डियातिर घुम्नु जाने।
इन्डियातिर घुम्न त्यताको मान्छे प्रायः इन्डियातिर छ है।
प्रायः जस्तो इन्डियातिर त धेर छ।
अब कति महिना घुमेर जानुहुन्छ अब
हामी एक महिना जति लाग्छ होला।
है? के छ अहिले अब जडीबुटी जब माथि जाडो बढ्छ अनि जडीबुटी बोकेर तपाईँहरू झर्नुहुन्छ नि?
अरू अरू अब त्यस्तै हो, जडीबुटीहरू लिएर झर्छ यता तराईतिर। अब जाडो महिनामा अब घुम्नु यसो अब त्यो दिन पनि गयो, एक दुई पैसा कमाइ पनि भयो, अनि जाडो पनि काट्यो फेरि हो।
घुम्नु आएको है। जाडो काटेपछि फेरि जानुहुन्छ तपाईँहरू? जाडो कटेरै जानुहुन्छ अब?
हजुर,
त्यतिन्जेल चाहिँ यतै बस्नुहुन्छ है।
यतै बस्छ।
यो अहिले जुन तपाईँहरू घुम्दै गर्नुभएको पार्क चाहिँ कसले बनाउनु भएको भन्ने थाहा छ त?
हजुर हजुर।
यो पार्क चाहिँ कसले बनायो?
यो पार्क चाहिँ खै मैले सुनेको मात्रै, आज मात्रै आएँ, हर्क साम्पाङले बनाएको हो भन्छ।
हर्क साम्पाङले है।
हजुर,
श्रमदान गरेर बनाएको पार्क भन्ने सुन्नु भएको छ नि?
श्रमदान पनि गरेको छ भनेर गाउँतिर पनि गर्छ, माथि पनि गर्छ।
गाउँतिर पनि गर्छन् श्रमदान? गर्छ है। त्यसको चाहिँ पैसा लिँदैन है, त्यो चाहिँ दान गरेको है।
लिँदैन, त्यो दान गरेको त्यो यो।
ल, कस्तो लाग्छ तपाईँलाई नि हर्क साम्पाङ?
होइन, एकदम राम्रो छ। मैले सुनेको पनि राम्रै लाग्यो। यति यसरी अब त्यो यो पहाड बनाएको पनि एकदम राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो है। खाँदबारीसम्म त आउनु भएको थियो नि अस्ति, सुन्नुभयो?
सुनेको चाहिँ छु, हामी चाहिँ माथि नै गाउँमा थियो।
गाउँमै हुनुहुन्थ्यो है। है, हर्क साम्पाङको चर्चा तपाईँहरूको गाउँतिर पुगेको छ कि छैन?
हजुर छ त्यो।
छ
अहिले त त्यो हर्क साम्पाङको हाई नै छ माथि।
छ। पार्टी आएको छ कि छैन माथि?
पार्टी चाहिँ अहिलेसम्म आएको छैन। हिजो अस्ति चाहिँ जाँदैछ भनेर सुन्यो। हामी चाहिँ यहाँ खानपारमा बिरामी हुँदाखेरि हस्पिटलमा थियो, हामी चाहिँ त्यहाँ
ए, हर्क साम्पाङको पार्टीको मान्छेहरू जाँदैछ पार्टी फैल्याउन, जानकारी गर्न
जाँदैछ। हजुर, जानकारी गर्नु।
है।
हजुर,
ए, मनपर्छ हर्क साम्पाङ
हर्क साम्पाङ एकदम मनपर्छ।
है?
हजुर,
पार्टी चाहिँ थाहा छ छैन तपाईँलाई?
उहाँको
पार्टी थाहा छ, हर्क साम्पाङको पार्टी थाहा छ।
श्रम संस्कृति पार्टी,
हजुर
है
माटो चिन्ह
हजुर, माटो चिन्ह चाहिँ माटो हो।
माटो छ, माटो बरोबर
हजुर
सबैले अब भोट हाल्नुहुन्छ होला तपाईँ।
हजुर, माथि प्रायः जस्तो हर्क साम्पाङले नै आउँछ।
आउँछ है।
अब
ए, तपाईँ त सबैभन्दा माथिको मान्छे हो नि त होइन?
माथिको मान्छे।
लेकको मान्छे, चाइना बोर्डर नजिक नजिकको मान्छे हो।
हजुर हजुर,
जाडो पचाइसक्नु भएन?
जाडो त अब आधी उधी पचाइसक्यो, अब तैपनि अब अहिले घुम्ने काम थियो उता इन्डियातिर, अनि त्यस कारणले
उता बस्ने त यता त गर्मी हुन्छ होला।
ए यता त अहिलेदेखि गर्मी भइसक्यो।
गर्मी भइसक्यो होइन? ल हुन्छ, धेरै धेरै
ल ल हस्,
ल।
धन्यवाद है।
धन्यवाद। ल, अहिले चाहिँ धेरै सङ्ख्यामा चाहिँ यहाँ घुम्न आउने पर्यटकहरू र धेरै आइरहेका छन्। हेर्नुहोस्, यसरी चाहिँ अहिले श्रम संस्कृति पार्कमा चाहिँ ठुलो सङ्ख्यामा भिजिट गर्नको लागि आइरहेका छन् पर्यटकहरू। ल हेर्नुहोस्, ओहो, ल है, यसरी चाहिँ पर्यटकहरू धेरैभन्दा धेरै आइरहेका छन्। यसरी चाहिँ हामी देख्न सक्छौँ जताततै यसरी आइरहनु भएको छ। यहाँनिर पनि थुप्रै हुनुहुन्छ, फोटो खिच्ने काम, भिडियो बनाउने कामहरू धमाधम भइरहेको छ। यसरी धमाधम आइरहेका छन् पर्यटकहरू।
कस्तो आज त अब माघे सङ्क्रान्ति पनि हो होइन?
हजुर, तर त्यति धेरै भिड छैन, ठिक ठिकै हुनुहुन्छ। जो 400-500जना आइसक्नु भएको छ अहिले।
आउने बेला त भएको होला नि त खास।
अब चाहिँ उता आउनुहुन्छ, अहिलेसम्म चाहिँ 400-500 जना आइसक्नु भएको छ।
अब चाहिँ आउनुहुन्छ कति अहिले 400-500 आइसक्नु भयो है लगभग।
हजुर,
अहिले हेर्दाखेरि मान्छेको उपस्थिति धेरै होला।
आउनुहुन्छ, आउने सम्भावना चाहिँ यो टाइमहरू योभन्दा अगाडि चाहिँ ठिक ठिकै आउनुभएको थियो।
हजुर,
अरू बेलाको रेसियोमा पनि यो बेलादेखि अब 4 बजीसम्मको बिचमा चाहिँ थुप्रैजना आउनुहुन्छ।
हिजो कस्तो थियो?
हिजो पनि ठिकै हुनुहुन्थ्यो, हिजो पनि 400-500 जना आइरहिराख्नु भएको थियो। आजभोलि त्यति आइसक्नु भएको छ।
400-500 जना
अब भरेसम्ममा कति आउनुहुन्छ?
आज त छुट्टी, अब प्राय छुट्टीको बेला त धेरै नै आउनुहुन्छ
छुट्टीको बेला थुप्रैजना आउनुहुन्छ, तर आजभोलि चाहिँ थुप्रै पर्यटकहरू चाहिँ कता यता बोडापाती भन्ने ठाउँतिर चाहिँ जानुहुँदो रहेछ क्या। अहिले चाहिँ त्यहाँबाट त्यहाँ घुमेर पनि फेरि त्यहाँबाट आउनेहरू पनि आउनुहुन्छ होइन। विशेष गरी बेलुकाको टाइममा चाहिँ थुप्रो आउनुहुन्छ क्या पाहुनाहरू, अन्त ठाउँतिर बेलुका आउनुहुन्छ।
है, बेलुकाको समयमा।
अब बेलुका अहिलेको छोटो दिनमा 6 बजी राति भइहाल्छ होइन। 6 बजीदेखि 5, 5:30देखि 6सम्म चाहिँ आउनुहुन्छ क्या पर्यटक। छोटो समय भए पनि घुम्नको लागि भेडेटार यता बोराबाद पुगेर पनि फेरि श्रम संस्कृति पार्क चाहिँ पुग्नै पर्छ भन्ने मान्यताले चाहिँ आउनुहुन्छ।
हजुर
भरे बेलुकातिर चाहिँ थुप्रो मान्छेहरू
है, प्रायः टाढा टाढाका मान्छेहरू पनि आउनुहुन्छ होला।
आउनुहुन्छ। धरान आएपछि चाहिँ श्रम संस्कृति पार्क चाहिँ किन नजाने भनेर चाहिँ एकचोटि होइन हेरेर कोही कुरा सिक्नकै लागि भए पनि अहिले चाहिँ आइराख्नु भएको छ भिजिटरहरू भन्ने।
हजुर, नहुँदा पनि कति आउनुहुन्छ? हुँदा कति?
नहुँदा पनि आउनुहुन्छ हौ, 200-300 जना एउटा काउन्टरबाट त आइराख्नै भएको छ अहिलेसम्म। म बसेदेखिको रेसियोमा चाहिँ त्यस्तो नआउने पर्यटक चाहिँ छैन होइन, प्रायः आइराख्नुहुन्छ।
हजुर
अहिले चाहिँ झन् स्टुडेन्टहरू आउनुहुन्छ क्या, मान्छेको चाप यति धेरै हुन्छ होइन। अब हामीले सरकारी स्कुलदेखि आउनुभएकोलाई चाहिँ अब हामीले 75% जस्तै होइन, 50%भन्दा अलिकति माथि नै डिस्काउन्ट गरेर होइन टिकट काट्छौँ।
हजुर।
अब निजी आफ्नो बोर्डिङ स्कुलबाट 50% गरेर हामीले टिकट काट्छौँ भनेपछि मान्छेको रेसियो चाहिँ थुप्रै, भिड चाहिँ थुप्रै हुन्छ। अनि हाम्रो रसिद चाहिँ 0.5% काट्छौँ। त्यही गर्दाखेरि पनि दिनको 400-500 जना चाहिँ आइराख्नु भएको छ क्या। अब यो टिकट दरको हिसाबले अब बुढाबुढी, अपाङ्ग, बालबच्चा 50% डिस्काउन्ट गर्दा त थुप्रै हुनुहुन्छ।
यति बेला हामी यो
70 क्युआर त हो, यहाँ नेटै
अहिले टिकट काउन्टरमा
टिकट काउन्टरमा छौँ।
राम्रो दिँदैन,
हामीसँग यति बेला सङ्गीता राई, उहाँसँग थोरै जानकारी यति बेला हामीले लियौँ भनेदेखि होइन, अहिलेसम्ममा 400-500 भिजिटरहरू चाहिँ यही काउन्टरबाट मात्रै अथवा यो एसडिबी र एसएमएस
छौँ।
छैन क्या नगरपालिका क्युआरै छैन।
चौतारीमा छिरिसक्नु भएको छ भन्ने कुरा आयो। आज चाहिँ हामीले यहाँको छोटो।
दस मानवहरू, अहिले भर्खरै मात्रै पनि हामी टिकट काउन्टरको हाम्रो एकदमै ब्युटिफुल बहिनी सङ्गीताले चाहिँ सबै जानकारी गराइसक्नु भएको छ भने अहिले पनि टिकट काट्नेको अत्यन्तै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ भने आउने क्रम पनि जारी छ। मैले तपाईँहरूलाई यहाँको सबै दृश्यहरू, सबै गतिविधिहरू म तपाईँहरूलाई देखाएको छु। ल, जाने र आउनेको भिडभाड थुप्रै छ। ल हेर्नुहोस्, यसरी चाहिँ फर्किरहनु भएको छ भने आइरहनु भएको छ र पारिपट्टि पनि थुप्रै देख्छौँ, यता पनि देख्छौँ। र यसरी चाहिँ आजको श्रम संस्कृति पार्कमा चाहिँ भिजिटरहरू घुमिरहेको सबै दृश्यहरू मैले तपाईँहरूलाई देखाएँ। ल हेर्नुहोस्, यसरी फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ घुमेर श्रम संस्कृति पार्क यसरी घुमेर फर्किनु भएको छ भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते। सधैँ म तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू पस्कनेछु। म Rai Kailash, Kokal Media. Thank you so much.